आज चाहिँ हामी बज्रयोगिनी तीर्थ दर्शन गर्न आइरहेको के झलकहरू म तपाईँहरूलाई देखाउन चाहन्छु र अनि यो पनि आजको
आजको ट्रिप कस्तो लाग्यो भनेर भन्न। यता आजको
मौसम यहाँतिर चाहिँ एकदम घाम लाग्दो रहेछ, दामी देख्छ।
स्कुटीमा
आज हामी चाहिँ उहाँ गुरुसँग यहाँ आएको बज्रयोगिनी दर्शन गर्न लागि उहाँ लगायत जजमानहरू झिन्दाहरू ल्याएर।
घाम कति मजा लाग्यो।
घाम पनि राम्रो लाग्दो रहेछ यहाँ, घाम पनि निकै बेरसम्म बस्ने रहेछ। अरू ठाउँतिर भए आजकल चिसोमा घाम धेरै लाग्दैन र यहाँ चाहिँ घाम चाहिँ एकदम टन्नै लागेको छ है। मान्छेले यहाँतिर पुरा लुङ्गरहरू राख्दो रहेछ यहाँ माथितिर। अनि बज्रयोगिनी अलि मन्दिर चाहिँ अहिले मुनि छ अहिले यहाँको तीर्थहरू चाहिँ। यहाँ अहिले हामी एकछिन घाम तापेर बसेको। आज चाहिँ हामी बज्रयोगिनी जाँदैछौँ। बाटो चाहिँ यस्तो बाटो रहेछ, बज्रयोगिनी जाने बाटो चाहिँ यहाँ यस्तो छ। जाँदैछौँ।
बाटो चाहिँ दामी छ है। स्कुटी बाइकबाट मजाले आउन सकिन्छ होइन, सरल तरिकाले दर्शन गर्नुको लागि।
हजुर
कुनै पनि अब बाटो खराबहरू छैन, एकदम राम्रो छ बाटो।
हजुर
र तपाईँले आफ्नो गाडी घोडा लिएर आउन सक्नुहुन्छ, बाइक
हजुर,
नर्मल तरिकाले आनन्दको तरिकाले आउन सकिन्छ।
बाटो पनि ठिकै सुबिस्तै छ है।
बाटो पनि एकदम राम्रो छ, चिसो वातावरण सफा छ, आनन्द आउँछ। टाइममा यस्तो छ भनेर देखाएन न,
गाउँहरू यहाँ एकदम राम्रो छ, बवाल छ।
पाखा भित्ताहरू
हामी चाहिँ बज्रयोगिनी तीर्थ दर्शन गर्न जाँदैछौँ। यो चाहिँ बाटो माथि नै
अझै माथि हो,
बज्रयोगिनी बज्रयोगिनी तीर्थतिर आइपुग्यौँ।
यस्तो उकालो बाटो तानेकै है स्कुटीले।
जानेको
एप्रिल हाल्नु हो।
घाम चाहिँ आउनु थाल्यो फेरि, वातावरण दामी देखिरहेछ। शान्त वातावरण छ यहाँतिर, एकदम मौसम पनि हरियाली।
वज्रयोगिनीको गजुर देखियो यहाँ मुनितिर है, वज्रयोगिनीको
बज्रयोगिनी मन्दिर बाटो रहेछ यो चाहिँ गेट यस्तो प्रकारको छ बाटो।
गेट। यहाँ स्कुटी पार्किङहरू कहाँ गर्नुपर्ने हो एकदम यहाँ दामी हेर्नु त भयो नि त,
एकदम दामी देखिन्छ, एकदम दामी देखिन्छ मौसम। यहाँको एकदम दामी देख्छ यहाँ त। मान्छेहरूले लुङ्गर चाहिँ यहाँ राख्दो रहेछ।
जाने कता हो।
यहीँ काम बसेर।
यहाँ चाहिँ विद्वानहरू ध्यान गर्नुभएको गुफाहरू चाहिँ यहाँ यहाँ
ए अँ, यो त यस्तो कहाँ थियो त पहिला? यस्तो चाहिँ माटोको थियो नि,
हजुर पछि बनाइदिनु भएको रहेछ अरे।
यो पछि बनाएको होला नि।
पहिला पहिला त अब यो सिमेन्टहरू हुँदैन, त्यही माटोको नै हुन्छ।
माटोकै बनाएको थियो नि त पहिला पहिला त।
ध्यान गर्दाखेरि टाउको मात्रै छिरेर हुँदैन, आजकल मान्छेको पेट पनि ठुलो हुन्छ फेरि अड्क्यो न माथि न मुनि हुन्छ होइन म्याम? फेरि टाउको मात्रै छिरेर फेरि माथि मुनि भयो कसरी काट्ने फेरि त्यो मेसिनले।
यहाँ माथि
यहाँ एउटा गुफा रहेछ।
माटोको थियो
कति बनाएको?
यो माटोहरूको
यो चाहिँ के हो?
ढुङ्गो राखेको, यो
के हो?
मान्छेहरूले ढुङ्गाहरू राखेको रहेछ यहाँ चाहिँ।
के हो?
यसो आउनुहोस्।
शङ्खहरू जस्तो।
खोइ यो हेर्नु त।
सबै भिजेछ, त्यो त भिजेकै छैन त।
छ सबै यो योगीहरू। निकिता
ढोक न नि। न यो चढा।
यता हेर नानी, नानी यता हेर त।
यहाँ चाहिँ बाँदरहरूलाई मकैहरू खानाहरू किनेर दिने रहेछ यहाँ चाहिँ। यो चाहिँ रोड भइहाल्यो, यहाँबाट माथि जाने रोडहरू छ। सबै लुङ्दरहरू मान्छेले यहीँ लाउँछ, यहाँ टाँगेर छ। यहाँबाट चाहिँ यहाँबाट यसो आएर चाहिँ उनीहरूले चाहिँ ठ्याक्क जाने रहेछ मुनि, यहाँ मुनितिर छ। सुलुल्लु आएर हावा सुलुल्लु आउँदै
सिसामाथि ठोकिएको।
यस्तो प्रकारको छ यहाँ।
तेल किन खर्च गर्ने नि?